स्वजागरण उत्सवको दिन हो। आज हामी यहाँ भेला भएका छौँ। सबैजना तयारी अवस्थामा हुनुहुन्छ यहाँ योगा गर्नको लागि।
गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री
त्यस्तै गरी गण्डकी प्रदेशका माननीय सभामुख कृष्ण प्रसाद धितालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नेछौँ।
यस गरिमामय गण्डकी स्वजागरण कार्यक्रमको विधिवत रूपमा उद्घाटन हुँदैछ। उद्घोषको निम्ति हामी अनुरोध गर्दछौँ।
बिन्दुवासिनी मन्दिरका
सद्गुरुं तं नमामि। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति शृणुयाम तिरोखधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति।
जोरदार तालीका साथमा हामी स्वागत गरौँ गुरुङ सांस्कृतिक नृत्य गण्डकी प्रज्ञा प्रतिष्ठानबाट।
हार्दिक आभार व्यक्त गर्दछौँ। गण्डकी प्रज्ञा प्रतिष्ठानका आदरणीय कलाकारहरू स्वजागरण कार्यक्रममा उहाँहरूको गीतले पनि हामीलाई भित्रैदेखि जागरण गराएको हामीले महसुस गरेका छौँ, आभास गराएका छौँ। गीतका बोलहरूले पनि हामी सबैलाई जागरण गराइरहेको 16 वर्षे उमेरैमा मै पनि झिल्कै हुँदो हुँ, अहिले पो बुढो भएर सो जागरणलाई जागृत गराउने जुन।
पुरै लाइभ भिडियो हाल त वरिपरिको बनाएर हालौँला एउटा। हामीलाई नि यसो खिचखाच गरेर दिनु पर्यो। त्यही त होइन।
ल, आजको यो स्वजागरण उत्सवमा आउनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हामी पनि आछौँ नि, हामीलाई पनि स्वजागरण गर्नु छ होइन दिदी?
ल
त्यही त, हामी नि आछौँ।
ल, प्रतिक्रिया दिनु होला।
अब प्रतिक्रिया त अब जाग्छ गण्डकी हो क्या
अब प्रतिक्रिया दिनु पनि
हो,
स्वजागरण।
त्यो नाम चाहिँ जाग्छ गण्डकी हो, जाग्न पनि जाग्छ, तर अब के गर्ने, यो खुल्ला ठाउँ भएको हुनाले अलिकति साउन्ड सिस्टममा कमी भएको भयो। अनि कम्तीमा पनि 8-10वटा बोतलहरू खाली बोतल राखिदिन पऱ्यो पानी खाने ठाउँमा। त्यही हो, अब काम गर्दै जाँदा गाह्रो पिरो।
ए बेइज्जत नगर न हाम्रो मन्त्रालयको।
ल ठिक छ।
तिम्रो मन्त्रालय भनेर नि त हाम्रो नै।
टन्नै छ ल।
मन राम्रो
हजुरलाई यत्रो दुःख दिएर के गर्ने?
र नराम्रो मनबाट राम्रो परिवर्तनको आशा गर्ने
हजुर, नानीहरूलाई पनि अगाडि लान्छ, अगाडि जान सक्नुहुन्छ, टन्न खाली छ ल।
सारा खेल मनको हो।
जति गयो अगाडि त्यति राम्रो।
र त्यो मनको व्यवस्थापन, मनलाई व्यवस्थित गर्ने शक्ति हाम्रो स्वाधिष्ठान चक्रमा लुकेको छ।
अगाडि बढाउँछ राम्रो।
स्वाधिष्ठान लिएर जाने सिधा सिधा क्यासको कुरा हुन्छ। मैले भनेको केही पनि कुरा भएन भने भोलि म यहीँ छु, भोलिदेखि कार्यक्रम छ, सोध्नुहोस् न। सिधा सिधा प्रश्न गर्नुहोस्, कोही गुरु ढाँटेको हामीलाई भन्न सक्नुहुन्छ तपाईँ प्रत्यक्ष। होइन भने तपाईँको मन 7 दिनमा यस्तो हुन्छ कि तपाईँ आश्चर्यचकित हुनुहुन्छ, त्यो मन होइन पहिला जुन म थिएँ, बाहिरबाट उही हो, शरीर उही हो, अनुहार उस्तै हो। हेर्नुहोस्, स्वस्थ मनभन्दा ठुलो समृद्धि चकितै भइन्छ। हामी त चकित भएको थियौँ। सबभन्दा पहिला यो कार्यक्रम प्रयोग यो गर्दाखेरि के सुरुवातमा आफै गर्यो, आफै दङ्ग पर्यो, आफै छक्क पर्ने। शब्दकोशमा शब्द छैन, अभिव्यक्ति लायक हो। मैले पहिलो पटक चक्र विज्ञान आफैले गर्दाखेरि अनुभव गरेको कुरा मैले दुई लाइन कोरेको थिएँ। शब्दकोशमा शब्द छैन, अभिव्यक्ति लायक, आफ्नो भाग्य सम्झिएर दङ्ग पर्नु बाहेक। कस्तो ठाउँमा आए भाइ भन्यो, दङ्ग पर्यो, बस्यो, बस त्यति हो, अरू के गर्न सकिन्छ र? Thank you भन्न पनि सकिँदैन, धन्यवाद अपुग हुन्छ। अझ यो यति धेरै चक्र विज्ञानमा आकर्षण छ। अहिले यो 10,000 भन्दा बढीको उपस्थिति, हामीलाई 10,000 मान्छे कसरी राख्ने भन्ने थियो। अब यहाँ के गर्ने, व्यवस्था बाहिरी व्यवस्था अलिकति मिलेन, परिस्थिति गडबडायो, त्यो भएर कस्तो राम्रो हुन्थ्यो होला, यहाँ हाम्रो मान्छेले कति फाइदा पाउँथ्यो होला। हेर्नुहोस् त, आज मानिसको मन बिग्रिएर आत्महत्या गर्न पुलिसको तथ्याङ्क अनुसार दैनिक करिब 20 जना मान्छेले आत्महत्या गरेर मर्छन्। त्यस्तो अवस्था छ, मानसिक समस्या। हामी त्यो मानसिक समस्यालाई रोक्न सक्छौँ, त्यो सामर्थ्य। बाहिरी भौतिक पूर्वाधार मात्रै तयार गरेर पनि पुग्दो रहन्छ। मानसिक पूर्वाधार विकासको लागि सबभन्दा कसले दिन्छ सुख? उसँग भए पो दिन्छ, उही त हो नि, दुइटै माया, उसले उसँग मागेको छ, उसले उसँग मागेको छ, कसले दिन्छ? सुखको खजाना हामीभित्र छ, त्यसलाई जगाउँ। तेस्रो केन्द्र मणिपुर चक्र। मणिपुर, मणिको अर्थ हुन्छ प्रकाश। जीवनलाई प्रकाशित गर्ने यति महत्त्वपूर्ण केन्द्र हाम्रो नाभि केन्द्र, जसलाई मणिपुर चक्र भन्छ। हामी जन्मनुभन्दा पहिला त्यहीँबाट खाना खान्थ्यौँ, त्यहीँबाट श्वास फेर्थ्यौँ। मुख खुलेको थिएन, मुख बन्द थियो। आमाको गर्भमा रहन्जेल यही मणिपुर चल्थ्यो, नाभि चल्थ्यो। त्यो बेलामा दुःख हुँदैन थियो। सारा हुन सुरु गर्यो, कामनाहरू आकाङ्क्षाहरू बढ्दै गए। अब आउनुहोस् मणिपुर चक्र, यसलाई हामी प्राणिक स्वास्थ्य भन्छौँ। प्राणको स्वास्थ्य, सारा समस्या श्वास फेर्न नजानेर छ, अरू केही गर्नु पर्दैन। अहिले युवामा कसरी विश्वास जगाउने, युवाहरूलाई कसरी देशमै राख्ने, धेरै ठाउँमा चिन्तन गरिएको देखिन्छ। केही पनि गर्नु पर्दैन। मणिपुर चक्र त्यो व्यक्तिको उठाइदिनुहोस्, यस्तो चमत्कार हुन्छ। त्यही व्यक्ति उसले के भन्छ भने, विदेश गए पनि गर्ने मैले होइन, गर्ने त मैले हो नि त, म यहाँ छु, म यहीँ किन गर्न सक्दिनँ? म जहाँ छु म प्रगति त्यहीँ गर्न सक्छु। यस्तो हिम्मत आउँछ, छक्क पर्नुहुन्छ तपाईँ। आश्चर्य, चमत्कार। मान्छे त्यही हो, मानिस त्यही हो। यस्तो विश्वास, आफूप्रतिको भरोसा, के आत्मविश्वास भन्ने। आत्मविश्वास भनेको मै गर्न सक्छु, मसँग क्षमता। सबैभन्दा बढी खाँचो त्यसैको छ, त्यसैको खाँचो छ। ल गरौँ है, काम गरौँ, हाम्रा युवाहरूमा काम गरौँ। म त बार बार भन्छु, यो चक्र विज्ञान कार्यक्रम यसरी शिविर चलाएर हुँदैन। प्रत्येक स्कुल बाँच्नु हो। एउटा गीत सुनेको थिएँ मैले पहिला, ये जिना भी कोही जिना है लल्लु। हाम्रो जीवन त त्यही लल्लुको जस्तो भएको छ। डराएर बाँच्नु पनि बाँच्नु हो। हिम्मत, आँट, साहस, कसैले कहीँ पनि गरी खाएको छ भने हिम्मतले गरी खाएको छ। विद्वान भएर के गर्नु, विद्वता प्रयोग गर्ने आँट छैन। शरीरमा शक्ति छ, एउटा मान्छे देख्यो भने डराएर भाग्छ, के काम लाग्छ भन्नुहोस् त? यो मणिपुर चक्रमा छ। हामीसँग कस्तो खजाना बोकेर हिँडेर छ है हामीले हेर्नुहोस्, यो प्रकृतिले, चाहे प्रकृति भन्नुहोस्, चाहे परमात्मा भन्नुहोस्, चाहे ईश्वर भन्नुहोस्, नाम जेसुकै भन्नुहोस्, तर जसले पनि यो क्षमता हामीभित्र हाल्यो, कमाल गर्यो कि कमाल, यति ठुलो सम्पन्नताको शिखरमा पुग्न सक्छ। बस यसलाई प्रयोग गरौँ। मैले तीनटा चक्रको मात्रै कुरा गरेँ, सातवटा छ, मूलाधार, स्वाधिष्ठान, मणिपुर। बाँकी अगाडिका चारवटा चक्रहरूको विषयमा पछि भानुगुरुदेवले कुरा गर्नुहुन्छ, मैले उहाँलाई छोडेँ। अहिले चाहिँ आउनुहोस्, थोरै थोरै ध्यान गरौँ। यसो गरौँ, भनिहालेँ मैले, किन नभन्नु, लुकाउनु पर्ने कुरै के छ र? कति रमाइलो मैले गीत भनिहालेँ।